चाहिँदैन मलाई गुड न्युज। चाहिँदैन है मलाई। फेरि होला। अस्मित, अस्मित। के अघिदेखि कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन भनिरहेको छस् त?
म भन्छु नि, तर म विजयले नगएको छ, तर म विजयलाई भनेको छुइनँ। खै साथीहरू, के गरौँ नगरौँ, म पनि कन्फर्म छुइनँ अहिले। कन्फर्म भएपछि म तपाईँहरूलाई पनि भन्छु अनि विजयलाई पनि भन्छु।
के छ मेरो लागि, के गुड न्युज छ? I don't know. मलाई चाहिँ गुड न्युज, विजय गुड न्युज भनेर भन्दैछ। गाउँमा चाहिँ बन्दर आयो भने चाहिँ मान्छेहरू कस्तो हेर्दो रहेछन् है। बन्दरलाई हेर्नलाई मान्छेको भिड, आम्मामामा।
खेलको।
अँ, रोप्नु रोप्नु रोप्नु, ठुल्ठुलो ठुल्ठुलो। अँ, ठुल्ठुलो रोप्नु, सानो सानो नरोप्नु, नभए फल्दैन। यहाँदेखि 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 सबै अस्मिताले एक दिनमै बनायो या। खोइ गोबर बनाएको हात हेर्नु त। अँ, हात हेर् न हात। गुड मर्निङ साथीहरू, hello and Jay Guru and welcome to our vlog. So आज चाहिँ आजको भ्लग एकदम खेतीबाट स्टार्ट हुँदैछ साथीहरू। म बिहान बिहानै अर्ली मर्निङ नै आएको छु यहाँ खेतीमा र आज थोरै काम छ खेतमा, त्यो काम चाहिँ म सकाउने छु र बुढीलाई दिँदैछु म फुल आराम, because anything can happen साथीहरू, जे पनि हुनसक्छ। आइरहनु भाइ, म बुढीलाई आराम दिइरहेको छु। गेस गर्नुहोस् त, गेस गर्नुहोस्, अब गेस गर्नुहोस्, तर त्यस्तो पनि होइन है। अब किन हो भने म भन्दैछु नि, भन्दैछु भन्दैछु, अस्मितालाई चाहिँ अब काम गर्दा गर्दा चाहिँ थाकी क्या, थाकेको छैन, बट मैले भने त थाकिस् त बस घरमै, अब काम चाहिँ म गर्छु, त अलिक आराम गर, किनकि मेरो मामाको छोराको बिहे आउँदैछ साथीहरू, मेरो भाइको बिहे छ मामाको छोराको। सो त्यसको लागि चाहिँ मैले अस्मितालाई भनेको छु अलिक मेन्टेन गर बुढी, किनभने बिहेमा चाहिँ राम्रो देखिनुपर्छ है। देखियो नदेखियोस्, जस्ट हाम्रो बुढाबुढीको एउटा कुराकानी। अनि त्यसले गर्दा चाहिँ बुढीलाई भनेको छु तिमी आराम गर, हुन त तँ आउन मानिरहेको थिइन्, अनि आउनलाई एकदम कर गरिरहेको थिएँ होइन। मैले भने त बस, त गइस् भने म जान्न भनेर भने क्या त्यसलाई। ओहो हो, बिहान बिहान यतातिर गाउँतिरको घाम, आहा, नेचरमा घाम ताप्न मजा आउँछ साथीहरू। मैले चाहिँ यहाँ अब के भन्छ लौका रोपेको थिएँ, त्यही लौकाको बोटमा चाहिँ पानी हाल्न आएको छु। अनि त्यसमाथि चाहिँ अलिकति लसुन रोप्नु छ यहाँ। अब म चाहिँ पहिला अलिकति यहाँ खाद छिटिदिइहाल्छु होइन। खाद मलहरू छिटिसकेपछि अनि नेचुरल मल पनि छ होइन, अस्ति जुन हामीले बोरामा कसेको थियौँ त्यही मलहरू पनि ल्याएको छु, यहाँ बोरामा छ, त्यो पनि छरिदिइसकेपछि अनि त्यसपछि चाहिँ म अलिकति लसुन छ, धेरै छैन, अब छवटा भनौँ न, छवटा सथरमा क्या, अब छवटा लाइन मात्रै रोप्नु छ। त्यसपछि यो रोपिसकेपछि यहाँको काम सकिन्छ। यसपालि मैले धेरै नै भेराइटी लगाएको छु क्या बारीमा। के के लगाएको छु भनेपछि धेरै नै भेराइटी हौ, धेरै भेराइटी। यसपालि चाहिँ खेतीपातीको जिम्मा मेरोमा भएकोले गर्दा चाहिँ म चाहिँ एकदमै धेरै नै आइटमहरू रोपिसकेको छु। के के भने अब लसुन त नर्मल अलवेज होइन, लसुन त यिनीहरू जहिले लाउने गर्थेँ। अरू के हो भने गाजर, यसपालि मैले गाजर लाएँ, नयाँ नयाँ आइटम है। अनि अझै के लाएँ भने हरियो सागपात, गाजर एउटा नयाँ भयो, नभए त यिनीहरू हरियो साग त यहाँ जहिले लाउँथ्यो। अनि लसुन त लाउँथ्यो नै, प्याज लाउँथ्यो नै, आलु पनि लाउँथ्यो नै, मुला पनि लाउँथ्यो नै। यसपालि मैले गाजर चाहिँ लाएँ। मलाई अझै पनि लाउनु मन थियो, बट यहाँ चाहिँ त्यस्तो चलन छैन क्या, नयाँ के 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 भेराइटीहरू हुन्छ नि, त्यो यहाँ लाउँदैनन् क्या, नर्मल त्यही हो। अब यसपालि चाहिँ अब के लाउने भनेपछि यहाँ कोपी त लाउँछन् नै होइन, फुलकोपीहरू। म चाहिँ काउली कोपीहरू लाउने यसपालि विचार गर्दैछु क्या। काउली कोपी लाउँदैनन् यहाँको मान्छेहरूले, यहाँको मान्छेले लाउँछन् तर अस्मिताको घरमा चाहिँ लाउँदैन। तर यसपालि चाहिँ म काउली कोपीको पनि बोट ल्याउँछु क्या। यहाँ चाहिँ म अब हल्का डिएपीहरू छर्दैछु, यता चाहिँ पुगेको थिएन, त्यही म छरिदिएर अनि लसुन रोपेर अनि त्यसपछि गइहाल्छु म पनि, यहाँको काम सकिहाल्यो। बिस्तारै कामहरू चाहिँ अब सकाउन आँटेको क्या साथीहरू, छिटो छिटो काम सकाउनु पर्यो होइन। अस्मिताको इक्जाम पनि आउँदैछ नि त, त्यसैले सो म यो सकाइहाल्छु यार छिटो।
ले त बुढुवा लेलको बाडी बाडी फोटुवा बिछन या कोला हमरा ने छोलेर छचर देलको फाड़ी बेटा छोलेर छ सन्चो छमे भन्छ्या खेलको
अँ ल, अँ रोप्नु रोप्नु रोप्नु, ठुल्ठुलो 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 साइजको रोप्नु खालि।
तमकन खाल ई बेर बिछन जोगो त एक कोलार रोपे त ऊ अचार फड्किलिक न हेते।
उहाँले पनि लसुन रोप्नुहुन्छ क्या प्राइभेट। अनि यहाँ हल्का सघाइदिइहालौँ भनेको,
अगर छिक्या नहीं ककरा देवे हमरे चौकनी जरा।
यहाँ चाहिँ हल्का उहाँलाई सघाउन आँटेको। अनि त्यो सघाइसकेपछि म पनि चाहिँ गइहाल्ने। अब एकदम भोक लागिसक्यो यार, घाम पनि उत्तिकै आइसक्यो, 10 बज्न आँट्यो। अब म फर्किने यहाँबाट।
हमें हमें असले बोलते ना बिचने चौकनी जरा तक।
पहिला सघाइदिउँ ल फटाफट। अँ ठुल्ठुलो रोप्नु, सानो सानो नरोप्नु, नभए फल्दैन। सक्यो साथीहरू, काम सक्यो। अब मेरो बुढीलाई चाहिँ बारम्बार खेती आउनु पर्दैन यहाँ काम गर्नलाई, मैले सकाइदिएँ सबै उसको काम। हो बल्ल बारीको काम सक्यो यार साथीहरू, अस्तिदेखि गर्दा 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 गर्दामा। अनि साथीहरू म चाहिँ भ्लगमा चाहिँ अहिले नयाँ नयाँ छु नि त, युट्युबमा नयाँ नयाँ छु। सो भ्लग आइरहन कस्तो बन्छ, भ्लग यस्तो हुन्छ कि हुँदैन मलाई थाहा भएन होइन। सो केही गल्ती भएको छ भने I am really sorry, क्षमा प्रार्थी। बट नयाँ नयाँ छु साथीहरू, कसरी बनाउँछन् के बनाउँछन् आइडिया छैन, सिकिरहेको छु, जस्ट I'm learning साथीहरू। बस तपाईँहरूको साथ सपोर्ट होस्, अरू केही चाहिँदैन होइन। अनि साथीहरू प्लिज हाम्रो भ्लग त हेर्नुहुन्छ होइन, सब्सक्राइब चाहिँ गर्नुहुन्न क्या धेरैजनाले। अब जसले गर्नुभएको छ त उहाँहरूलाई चाहिँ धेरै धेरै thank you. अनि जसले वाच मात्र गर्नुहुन्छ उहाँलाई पनि धेरै धेरै thank you. तर प्लिज एक सब्सक्राइब चाहिँ गरेर जानु होला क्या, यसरी चाहिँ हामीलाई धेरै मोटिभेट हुन्छ र हाम्रो च्यानल पनि ग्रो हुन्छ क्या साथीहरू। अनि त्यही हो, just keep supporting us guys. अनि मेरो बुढीलाई चाहिँ म 40 वर्षको बुढी जस्तो काम गराउन चाहदिनँ क्या, गरोस्, घरको काम त कसले गर्दैन होइन, तर त्यति पनि होइन कि अब आफ्नो जुन एउटा एज छ नि उसको, अब यङ छ क्या भर्खर। मेरो बुढी त यार 25 वर्ष 24 वर्ष पनि लागेको छैन अहिले, यो उमेरमा पनि अब त्यस्तो बुढी जस्तो काम गर्यो भने त भएन नि होइन साथीहरू। काम पनि गर्ने, इन्जोय पनि गर्ने, म त्यस्तो चाहन्छु। सो म अब घर पुग्न आँटेँ साथीहरू। सो म घर आइसकेँ होइन। अब बुढीले चाहिँ के के खाना पकायो I don't know. मलाई चाहिँ खेतीमा काम गरेर आइसकेपछि मलाई भेराइटी हुनु पऱ्यो क्या, म त्यस्तो खालको छु क्या।
टुडे शुक्रबार के को भेराइटी?
शुक्रबार पनि हुन्छ नि बुढी, मलाई टमाटरको अचार बनाउनु दिनुपर्छ क्या।
टमाटर ल्याए पो टमाटरको अचार हुन्छ।
मलाई चाहिँ साथीहरू होइन केही नभए नि टमाटरको अचार अनि भात अनि आलु भयो भने दाल अनि मलाई केही चाहिँदैन क्या, मासु पनि चाहिँदैन क्या, त्यति हो।
बाबु
मलाई टमाटरको अचारसँग चाहिँ अरू चाहिँ आलु अनि भात दाल भए पुग्यो क्या, मलाई यो तरकारी त्यो तरकारी चाहिँदैन क्या, तर अचार चाहिँ हुनु पऱ्यो क्या, म त्यस्तो छु क्या। अब I don't know अझ के पकाएँ, म चाहिँ पहिला हेर्छु क्या। अब भएन भने मेरो टमाटरको अचार, त्यसपछि म के गर्छु भनेपछि मलाई थाहा छ मेरो बुढीलाई म टमाटर ल्याइदिन्छु अनि फेरि त्यसलाई अचार बनाउन लाउँछु क्या। के के पकायो, ओ गड, बारीको राई खाँदा खाँदा यार म त वाक्क भइसकेँ। अब हेर्न यसले मलाई दाल पकाइदिएन क्या।
दाल यता यता यता।
ओ हो दाल भएन भने त म त यसलाई किचकिच बनाउँछु नि त यार। मलाई दाल हुनु पऱ्यो क्या, दाल is my favourite. मैले आज तेरो सबै काम फिनिस, अब त गान जानु पर्दैन बारी, अब आराम गर बुढी, बिहे आउँदैछ।
अब के को आराम? शनिबार, भोलि शनिबार यो गर्नुपर्छ, दाल डगाउनुपर्छ,
के गर्नुपर्छ, के दाल
कालो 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 दाल।
काम भने चाहिँ त्यही भएर क्या मलाई किसानको लाइफ नि कहिले काम नसकिने जस्तो लाग्छ।
किसानको लाइफ त राम्रो नि कि, अर्काको काम गर्नु पर्दैन नि, आफ्नो काम, अर्काको गाडी सुन्नु पर्दैन,
अँ अर्काको यहाँ दिनभरि अनि मान्छे चाहिँ यहाँ चकाचक हुँदैन नि,
चकाचक हेराएर के काम, किनेर त खानु पर्दैन नि।
मान्छेको हुन्छ नि।
यता चकाचक हेरेर चाहिँ भरे पैसा हुँदैन, कि खटियामा गएर किनेको किने किनेको किने, घरको त किन्नु पनि पर्दैन, पैसा पनि लाग्दैन।
अब
जे
तँलाई त्यस्तो लाग्छ किनभने त सानैदेखि अब किसानको लाइफ जिएको छस् होइन। अब हामी चाहिँ त्यस्तो किसानी लाइफ नभएकोले गर्दा चाहिँ यस्तै बाहिर किनेरै खाएकै खाएन भने बेस्ट लाग्छ, उचित लाग्छ, राम्रो लाग्छ।
किनेको के त, कहिलेको कहिलेको राख्छ, एक हप्ताको किनेको भाइ।
अब के गर्नु त, अब के गर्नु त, कहाँबाट ल्याउनु त?
घरको डाइरेक्ट तोडेर डाइरेक्ट खानुपर्छ पकाएर,
सहरको मान्छे, अब सहरको मान्छेले कहाँबाट त बारी लाओस्, कहाँबाट चाहिँ टटका टटका लाओस्, जे बेच्न आउँछ व्यापारीले त्यही त किन्ने हो होइन।
त्यही भएर त किसान बनाउन
किसान बनाउन ल्याएको रे। अब जम्मा एकैछिनमा नै कुन चाहिँदैन मलाई गुड न्युज, ए चाहिँदैन है मलाई फेरि होला।
एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, एउटा गुड न्युज, एउटा गुड न्युज साथीहरू, गुड न्युज,
अस्मित अस्मित नभने
गुड न्युज। के गरेको तैँले?
ठिक्क भएर। सो साथीहरू मैले चाहिँ बुढीलाई
हाम्रो गुड न्युज छ साथीहरू, म सुनाउँछु है।
अस्मित नगर न क्या प्लिज, नै छैन त्यस्तो केही।
ए ल ल ल पछि सुनाउँछु। छ हौ साथीहरू।
सो साथीहरू होइन, मैले चाहिँ अस्मिताले चाहिँ किन काम गराउँदिनँ भनेपछि यसले चाहिँ गुड न्युज भन्दैछ, that is nothing है, त्यो केही पनि छैन। ए बाबु चोट लाग्छ नगर न। अब जम्मा 23 वर्षको उमेरमा बुढी जस्तो काम गराउनु पनि भएन होइन। अब भर्खर यङ छ, मेरो यङ बुढीलाई त अलिकति अब ड्रेसअप सेड्रेसअप त गराउनु पऱ्यो नि। त्यसमाथि धेरै कमेन्ट आइरहेछ भनेर बुढीको ड्रेस कस्तो, बुढीलाई चाहिँ ड्रेस दिन सकेको छैन भनेर धेरै नाना थरी भन्न आँटे क्या मान्छेहरूले। That is very very wrong है, त्यस्तो भन्नु हुँदैन कसैलाई। पर्सनल कमेन्ट चाहिँ त्यसरी नगर्नुपर्ने मेरो विचारमा। अदरवाइज जे गर्नुहोस् त्यो केही पनि छैन। मलाई जस्ट अलिकति कमेन्ट गर्दाखेरि चाहिँ भन्नाले म युट्युबको कुरा गरेको होइन साथीहरू, मेरो टिकटकमा चाहिँ एकदम नाना थरी भन्न थाले क्या कोही कोही। अब अस्मिताको ड्रेस हेऱ्यो भने के भन्छ, अब हेर्नु ऊ दिनभरि काम गर्छ, बाख्रा चराउँछ, घाँस काट्न जान्छ, गाईलाई गोरुलाई चारो दिन्छ, भुस दिन्छ, के के दिन्छ, दिनभरि माटोको काम गर्छ, घरि लिप्छे, घरि के आँगन बढाल्छे, अनि यहाँ जे पनि माटोको छ नि त दिनभरि मान्छे। अनि अब ऊ जतिखेर पनि अब काम गर्नु थाल्यो भने गरिरहन्छ। अब ऊ जतिखेर पनि काम गर्छ होइन त्यसरी। अब यहाँ चाहिँ अनि गोबर सुहार्छ, गोबर बनाउँछ, अनि गोइठा बनाउँछ। अनि त्यस्तो मान्छेले दिनभरि अब घरमा बस्दाखेरि पनि चकाचक लुगा लगाउन पाउँछ त भन्नु त तपाईँले? अब उसले त्यही हो, घरमा त्यही हो। अब जुन लङ कटुहरू हुन्छ नि, भेस्टहरू हुन्छ नि, दिनभरि कामले गर्दाखेरि यहाँ चाहिँ लाउन त्यस्तो चकाचक भएर हुन पाउँदैन क्या। अनि त्यसमाथि अब यहाँ अब बाबु पनि सानो छ, अब एनी टाइम बाबु धुलोमा यहाँ खेल्छ, धुलोमा यहाँ अब फोहोर हुन्छ। अब बाबुलाई उसले अब फेरि सफा गर्नुपर्छ, काखमा लिनुपर्छ, कतिखेर के गर्छ। अनि यस्तो सिचुएसनमा पनि अब उसले कहाँबाट चाहिँ घरमा एकदमै नयाँ नयाँ लुगा लगाएर मेकअप गरेर बस्न पाउँछ त? अब त्यसमाथि चाहिँ अब टिकटकमा कमेन्ट आएको छ क्या, कमेन्ट एउटाले होइन कतिजनाले त्यस्तो, अब जसको सोच जस्तो त्यस्तै गर्छ होइन साथीहरू। कमाउँदैन अनि बुढीलाई अनि ड्रेस दिन सकेको छैन भनेर त्यस्तो त्यस्तो भन्छ क्या। या त्यस्तो पर्सनल कमेन्ट चाहिँ नगर्नुपर्ने है साथीहरू, त्यस्तो नगरिदिनु होला। That is my personal request to you guys होइन। अब जो
आज खाना पुगिरहेको छ के कमाउनु।
त्यसरी चाहिँ नभन्नुपर्ने मेरो विचारमा होइन। अब जसले गर्नुभएको छ अब उहाँले हेर्नुभयो भने मेरो युट्युब, सो तपाईँलाई नै भनेको त्यस्तो नगरिदिनु होला। कमेन्ट चाहिँ राम्रो गरिदिनु ताकि हामीलाई चाहिँ मोटिभेट मिल्छ होइन। अदरवाइज तपाईँको मर्जी, गर्दा पनि हुन्छ, केही छैन। मैले जस्ट भनेको मेरो भन्ने काम हो, तपाईँको बुझ्ने काम हो, जस्ट त्यति हो। म चाहिँ बारी आएको छु होइन। अस्ति जुन बारीमा चाहिँ हामी बुढाबुढी चाहिँ एकदम मिहिनेत गरिरहेको थियौँ नि, खनिरहेको थियौँ, त्यही बारी आएको छु। सो बारी चाहिँ एकदम दामी भएको छ अहिले एकदम। अब सुँगुरहरू पनि अहिले छैन नि त, सबै मान्छेले बेचिसक्यो सुँगुरहरू। अनि कुखुराहरू पनि अहिले खासै आउँदैन क्या, घेरिसक्यो हामीले चारैतिर बारी। अनि त्यही भएर चाहिँ एकदम दामी भएको छ क्या। मेरो मेहनतको फल फाइनली फल्यो साथीहरू, हेर्नुहोस् न। यो चाहिँ धनियाँ भइहाल्यो, धनियाँ चाहिँ मैले निकै नै छरेको थिएँ। सो धनियाँ नै धनियाँ छ। अब अलिक पातलो छ, उता चाहिँ घना छ, उता हेर्नु न। सो यहाँ चाहिँ धनियाँ नै धनियाँ मैले लगाएको थिएँ। यता चाहिँ मुलाहरू दिएको छु, एकदम दामी भएको छ। मुला छ अनि लाफा हरियो तरकारी पनि छ। अनि यतातिर पनि यो सानो सानो मसिनो मैले सबै यो सबै मैले धनियाँ नै छरेको छु। यो सबै सबै धनियाँ हो। अनि यो चाहिँ रायोहरू पनि दामी भएको छ साथीहरू।
पानी ध्यान मर्छ नगाछिमे
अनि यहाँ चाहिँ अस्मिता, ओइ मैले पानी लगाइदिनु भएको, खोइ त पानी, ल छोडिदेऊ त्यहीँ।
उता उता बारेमा
अनि टमाटरहरू पनि मैले बोटहरू रोपेको छु। अब यो चाहिँ अब कहिले फल्छ।
अवसर
अब एकदम दामी भएको छ। खुर्सानीको पनि रोपेछु।
डर के
जे होस् दामी भएको छ है बारी। कस्तो मेहनत गरेँ नि त यार, अस्ति हामीले कति मेहनत गरेको।
नाम मर्चे नाम पानी ध्यान सुखी सुखी जान।
छोरो उता कहाँ गएको, यहाँ हो, हामी यहाँ छौँ। अनि यहाँ चाहिँ हरियो तरकारीहरू पनि छ, अनि लाफाहरू छ। अनि मैले यहाँ चाहिँ लौकाको बोट रोपिदिएको छु। अब यो पनि अब बाँचिसक्यो, यो पनि बाँचिसक्यो।
ओ यो के हो बोडी
यहाँ पनि मैले टमाटर हल्का फेरि हालिदिएको छु। अनि मेहनत जे होस् मेहनत गरेँ साथीहरू, तर बारी चाहिँ अब खान पाइरहेको छु। तरकारी खासै किन्नु परेको छैन अहिले। त्यही हो तरकारी भनेको अहिले किन्नु परेको त्यही हो आलु।
आलु
आलु हाम्रो सकिसकेको छ, बारीको आलु सकिनुभन्दा पनि सडिसक्यो क्या साथीहरू, नभए त अहिले पनि हामीलाई किन्नु पर्दैन थियो। अनि मैले नयाँ नयाँ यहाँ भर्खर फेरि पनि बोटहरू रोपिसकेको छु लौकाको। लौका is my favourite क्या साथीहरू। अनि त्यही भएर बाबु हेर त मेरो मेहनत गरेको, अब हेर्न एउटा सुँगुरले यहाँ कोरिदिँदैछ यहाँ।
बाबु आइज।
ल जाम जाम जाम। ओहो मलाई त बारीदेखि कहीँ जानु मन लाग्दैन यार, कस्तो दामी भएको छ मेरो बारी। के अघिदेखि कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन बनेर छस् त?
म भन्छु नि
मलाई यसो मन पर्दैन है, मलाई भन्दाखेरि पुरै कुरा सरप्राइज अरे सबै गोइठा बनायो क्या एक्लै, आमामामा कति गोइठा बनायो है।
सरप्राइज क्या, म सरप्राइज दिन्छु क्या।
अनि यो बारी पनि खासै राम्रो चाहिँ भएको छैन, किनभने यहाँ चाहिँ अहिले पनि कुखुराहरू आउन छोडेको छैन। जहाँ कुखुरा आउँदैन नि त्यो बारी दामी हुन्छ क्या, जहाँ कुखुरा आउँछ नि त्यो बारी चाहिँ हेर्ने लायक हुँदैन क्या।
मेरो गोइठा
यहाँ चाहिँ ओहो, यो चाहिँ अस्मिताले एक दिनमै बनाएको है।
एक दिनमा
यहाँदेखि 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 सबै अस्मिताले एक दिनमै बनायो या। अनि यहाँ अब यो सबै गोबरहरू चाहिँ सकिसकेको थियो, फेरि स्टक भयो। अब यो रिस्टक गोबरहरू फेरि बनाउँछ अरे। बाई the way यो चाहिँ यति नै होइन है साथीहरू, तल चाहिँ खाल्डो खनेको छ, खाल्डो माथिसम्म चाहिँ यसले गोबर स्टक गरेर राख्छ अनि बनाउँछ क्या।
पन्नी पनि छ।
10 डेज ठ्याक्कै 10 डेज स्टोर गरेर राख्छ अनि एकै दिन बनाउँछ, अनि ठ्याक्कै यति भइहाल्छ। अब यो सुकिसकेपछि यो भित्र लाने अनि फेरि नयाँ बनाउँछ होला होइन। खोइ गोबर बनाएको हात हेर्नु त, हात हेर न, हात गोबर त बनाउँछ तर हात हेर न। ओइ बाबु सर्प हुन्छ यता हौ, यहाँ आइज। यो चाहिँ लौकाको बोट हो क्या, भर्खरै रोपेको, त्यही भएर चाहिँ यसलाई बाँचाउनलाई चाहिँ पानी हालिदिनु पर्यो होइन। धेरै होइन, मैले दुई चारवटा रोपेको छु, यही दुई चारवटा फलो भने त काफी हुन्छ मलाई, तरकारी किन्नै पर्दैन। यहाँ चाहिँ एउटा अस्ति रोपेको थिएँ, 10-12 दिन भइसक्यो यो रोपेको, यो त बाँचिहाल्यो होइन। तर यो त अचम्मै भयो यार, एक दिनमा कसले यति मान्छेले यति बनाउन सक्छ? यो कति होला, कमसेकम यहाँ गन्न थाल्यो भने कति होला हौ, यति यति गोइठा छ यार, कति होला, 50टा हो, 50टा होला हौ, 50वटा त। अब एउटा माथि एउटा छ नि त, उता चाहिँ एउटा माथि एउटा गरेर राखिदिएको छ, 50वटा होला। यसले 50वटा एक दिनमा बनाउँछ, एक दिनमा भन्दा नि पुरै दिन होइन साथीहरू, एकछिनमा। तपाईँलाई भन्नुहुन्छ भने 1 घन्टा होला, 1 घन्टा आधी घन्टा, 1 घन्टा पनि होइन होला, आधी घन्टामा बनाउँछ होला यसले त। यति फास्ट बनाउँछ नि फेरि, आमामामामामा। अन्त हात खुट्टा फुटेर क्वाइँ भएको छ, ग्रिसिन लाउनु परेको छ है। गाउँमा चाहिँ बन्दर आयो भने चाहिँ मान्छेहरू कस्तो हेर्दो रहेछन् है, हेर्नु त भिड, बन्दर हेर्नलाई भिड। ऊ त्यहाँ हेर्नुहोस् त, त्यो छपरामाथि त छ नि हजुर, त्यो बन्दरलाई हेर्नलाई मान्छेको भिड। आमामामा, खै कहाँबाट भागेर आएको रहेछ क्या यो बन्दर। बापरे, बच्चाहरू अनि मान्छेहरू हेर्नलाई भिड। अस्मित आइज। आमामामा, कस्तो हाँस उठ्छ यार यो, कस्तो हाँस उठ्छ यार यो बाँदर हेर्नलाई मान्छे यस्तो भिड, यस्तो कुदेर आयो मान्छेहरू कहाँ कहाँबाट। रमाइलो हुन्छ क्या यो बाँदर आयो भने सबैजना हेर्न गयो क्या मान्छेहरू। ओह, म पनि नुहाउन भर्खर गइरहेको थिएँ कि, ठ्याक्कै मान्छेको भिड भइसक्यो, म पनि भित्र आएँ क्या। यहाँ त नुहाउनु पनि बाहिर पर्छ साथीहरू, कल छ भित्र, यहाँ बाथरुम साथरुम छैन। म त नुहाउन गएको। अब यो बाँदरले गर्दा चाहिँ मान्छेको भिड भएकोले गर्दा म पनि यता आइसकेको थिएँ, अब चाहिँ गएको नुहाउन।
खासमा विजय चाहिँ अहिले नुहाउन गएको छ कि, त्यो यो कुरा चाहिँ विजयलाई पनि थाहा छैन। अघि मैले जुन भनेको थिएँ नि तपाईँहरूलाई गुड न्युज छ भनेर, खासमा चाहिँ त्यो गुड न्युज मलाई पनि थाहा छैन। म विजयलाई सरप्राइज दिने सोचमा छु, तपाईँहरूलाई पनि भन्छु त्यो गुड न्युज के हो। के भयो? बन्दर भागिसक्यो त, बन्दर छैन बाबु। तर म विजयले नुहाउन गएको छ, तर म विजयलाई भनेको छुइनँ, म तपाईँहरूलाई भनिरहेको छु। म भ्लग बनाइरहेको छु अलिकति, हेर्नु होला साथीहरू के हुन्छ गुड न्युज। खै साथीहरू म पनि कन्फ्युजमा छु, के गरौँ नगरौँ। तपाईँहरूलाई थाहा नै भयो होला म के को बारेमा कुरा गरिरहेको छु, के को बारेमा गुड न्युज हो भनेर। अब म पनि कन्फर्म छुइनँ अहिले, कन्फर्म भएपछि म तपाईँहरूलाई पनि भन्छु अनि विजयलाई पनि भन्छु अर्को ब्लगमा है त। ल है साथीहरू, अब चाहिँ विजय नुहाएर आउन आँट्यो। अब मलाई चाहिँ खाना दिनुपर्छ, मलाई पनि भोक लाग्यो। अब हामी दुवैजनासँगै खाना खान्छु। ल त बाई है, bye, have a good day.
सो है साथीहरू, अब चाहिँ भ्लग एकदमै अन्तिमतिर आइसक्यो। अब चाहिँ भ्लगलाई मलाई इन्ड गर्नुपर्छ यहीँ होइन, किनभने चाहिँ खाना पनि खाइसकेँ। अब नुहाइधुवाइ पनि गरिसकेपछि एकछिन चाहिँ एकदम हाई आयो क्या साथीहरू, निन्द्रा आइसक्यो, एकछिन चाहिँ सुत्नुपर्छ। अब लसुनको लागि जुन धर्का तानिरहेको थिएँ नि हलो लिएर, त्यसले गर्दा चाहिँ ढाड एकदम दुखिरहेको छ, एकछिन सिधा गर्नु पऱ्यो होइन साथीहरू। अनि I don't know अस्मिताले चाहिँ खै किन मलाई के जिस्काइरहेको छ, विजय गुड न्युज, विजय गुड न्युज, विजय कङ्ग्रेचुलेसन भनेर भन्छ। अनि भन्छु के कुरा फेरि भन्दैन क्या। अब I don't know के छ तँसँग, के भयो, मलाई मजाक गरिरहेछ कि के गरिरहेछ, I don't know. अनि अघिदेखि जिस्काइरहेछ क्या। अनि अहिले पनि म नुहाएर आइसकेपछि चाहिँ विजय कङ्ग्रेचुलेसन्स, अनि I don't know के कङ्ग्रेचुलेसन मलाई भन्दैछ। I don't know तँसँग खै के पैसा छ कि के, कि त्यसले बाख्रा खसी बेच्यो क्या हो, त्यही भएर भन्दैछ क्या हो। अब के छ मेरो लागि, के गुड न्युज छ I don't know. मलाई चाहिँ गुड न्युज विजय गुड न्युज भनेर भन्दैछ। घाम पनि निकै गर्न आँट्यो, मैले पनि के यस्तो मोटो लगाएँ यस्तो गर्मीमा यार, एकदम गर्मी लाग्न थाल्यो यार साथीहरू। सो ओके साथीहरू, अब चाहिँ बाई भन्न चाहन्छु होइन। अब फेरि पनि भेट हुनेछ हाम्रो भोलि नयाँ भ्लगमा। अनि जाँदा जाँदै फेरि साथीहरू एउटा रिक्वेस्ट छ है तपाईँहरूसँग, हाम्रो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरेर जानु होला, प्लिज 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 साथीहरू सब्सक्राइब गर्नु होला। अनि एउटा कमेन्ट चाहिँ छोडेर जानु होला, कमेन्ट गरे बापत मलाई एकदम मोटिभेट हुन्छ साथीहरू होइन। अब म चाहिँ खाना खाइसकेँ, बुढी पनि खाना खाइसकेँ, अब के गर्ने, अब बुढाबुढी गएको एकछिन आराम गर्नलाई। सो ओके साथीहरू बाई, फेरि पनि भेट हुनेछ हाम्रो भोलि नयाँ भ्लगमा। बाई।